हिन्दू राष्ट्र पुनर्स्थापनाको मुख्य लक्ष्य लिएर स्थापना गरिएको मातृभूमिका लागि नेपाली अभियानको नेतृत्व मुस्लिम अगुवाले गर्ने भएका छन्। नेपाललाई सनातन हिन्दू धर्ममा फर्काउन मातृभूमिका लागि नेपाली अभियान 30 कार्तिकबाट सुरु हुँदैछ। हिन्दू राष्ट्र नेपालका लागि संसारभरि हस्ताक्षर अभियान थाल्ने लक्ष्य लिइएको छ। करिब 1 करोड हस्ताक्षर गराउने यो अभियानमा सबै धर्म समूहको सहभागिता हुने भएको छ। जातीय र क्षेत्रीय भावनाको अन्त्य गरी नेपाली राष्ट्रिय भावनाको विकास गर्न अभियान थाल्न लागि आयोजकहरूले बताएका छन्। हस्ताक्षर अभियानले मुख्यतया दुई लक्ष्य लिएको छ। पहिलो, हिन्दू राष्ट्र नेपाल। दोस्रो, शासक र प्रशासकको सम्पत्ति छानबिन। सार्वजनिक जीवनमा रहेका शासक र प्रशासक सबैको सम्पत्ति छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने माग राखिएको छ। यस अभियानमा हिन्दू, बौद्ध, किराँत, सिख र मुस्लिम समुदाय रहेका छन्। यो अभियानको नेतृत्व मुस्लिम समुदायका अगुवाले गर्ने भएका छन्। पोखरा र बाँकेमा मुस्लिम अगुवाले नेतृत्व गर्ने भएका छन्। अभियानको पहिलो हस्ताक्षर शताब्दी पुरुष सत्यमोहन जोशीबाट गराउने आयोजकको प्रयास विफल भएको छ। शताब्दी पुरुष जोशीले हस्ताक्षर गर्न नमानेपछि 30 कार्तिकमा उनीहरूले अर्को कुनै व्यक्तिबाट पहिलो हस्ताक्षर गराउने तयारी थालेका छन्। संसारभर सङ्कलन गरिएको हस्ताक्षर राष्ट्रपति विद्यादेवी भण्डारी र संयुक्त राष्ट्र सङ्घको कार्यालयमा बुझाउने तयारी गरिएको छ।